केही दिन यता देशका विभिन्न ठाउँबाट आइरहेका समाचार र घटना विचलित बनाउने खालका छन्। खास गरी युवा पुस्ता वा त्यससँग जोडिएका कैयौँ मानिसहरूले गरेका केही आफ्नै निर्णयले समाजलाई नै विचलित बनाइरहेको छ। डरलाग्दा दृश्यहरू अस्पताल पुगेका छन्, राज्यहरूमाथि प्रश्न उठेका छन्, राज्यका निकायमाथि प्रश्न उठेका छन् र समग्रमा यस्तो स्थिति किन आयो? आगोसँग डर लाग्नुपर्ने हो, तर आगोसँग नडराउनु पर्ने अवस्था किन आयो? समाज कसरी कुन बाटोतिर गइरहेको छ, यसलाई नियन्त्रण गर्न वा निर्मूल गर्न हामी सबैको भूमिका कस्तो हुनुपर्छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आज हामी समाजलाई अलि विचलित बनाउने घटनामा केन्द्रित रहेर दुईजना चिकित्सकसँग कुरा गर्नेछौँ। सकेसम्म कुनै घटना हुनै नदिने, भइहाले कसरी अस्पतालसम्म पुर्याउन सकिन्छ, यी दुईवटा पार्टहरू कसरी जोडिन आउँछन् र समाजमा कसैलाई तनाव छ वा असहज स्थिति भोगिरहेको छ भने त्यसलाई कसरी चिन्ने वा कसरी साथ दिने, आजको सरोकारमा यही विषयमा छलफल गर्नेछौँ। छलफलमा हामीसँग हुनुहुन्छ सरोज प्रसाद बझान थाँसे र त्यसै गरी पीयूष दाहाल, दुवैजना चिकित्सक हुनुहुन्छ, मनोचिकित्सक र जलन सम्बन्धी चलन चल्तीको भाषामा कुरा गर्दा। डाक्टर साहब, हजुरहरू दुवैसँग कुरा गर्नुभन्दा अगाडि मैले अघि सुरुमा भने जस्तै पछिल्लो 3-4 दिन यताका केही दृश्य, केही घटना, त्यसपछि उत्पन्न समाचार मानिसहरूलाई विचलित बनाउने खालका छन्। कमजोर मन वा त्यस्ता दृश्यहरू हेर्न नसक्नेहरूका लागि अत्यन्तै कारुणिक पनि थिए। ती प्रश्नहरू राज्यसँग पनि जोडिए, समाजसँग जोडियो र व्यक्तिको अवस्थासँग जोडियो र समग्रमा हामी बहसमा लाग्यौँ। तर तपाईँहरू एभ्री डे त्यो चिज फेस गरिरहनु भएको हुन्छ। डाक्टर पीयूष त वीर हस्पिटलमै हुनुहुन्छ। पछिल्लो घटनामा पनि तपाईँहरूको टिम इन्भल्भ थियो। हामी एक दिन देख्दा, एक दिन सुन्दा समाज विचलित हुन्छ। तपाईँहरू एभ्री डे त्यस्तो चिजको फेस गर्नुहुन्छ। म एकदम सजिलो गरी यो आत्मदाह मात्रै होइन, मेरा केही प्रश्नहरू यो आत्मदाहको घटनासँग जोडिएका प्रश्नहरू संवेदनशील भएनन् भने तपाईँहरूले सच्याइदिनु होला। म कार्यक्रमको सुरुमै तपाईँहरूलाई त्यो दुवै डाक्टर साहबहरूलाई आग्रह गर्छु। डाक्टर पीयूषबाट सुरु गर्न चाहन्छु। कुनै पनि घटना जो जलनसँग जोडिएका छन्, अस्पतालसम्म आइपुग्दा घटना र अस्पताल बिचको दूरी कति ठुलो छ, लम्बाइ होइन, त्यो घटनाको प्रकृतिका आधारले हामी कति केयरफुल्ली अस्पतालसम्म पुर्याइराखेका हुन्छौँ?
एकदमै अब यो कुनै एउटा बिरामीलाई कुनै एउटा केसलाई लिएर हामीले भन्न सक्दैनौँ। दुर्घटना कहाँ हुन्छ, कति दूरीमा हुन्छ, त्यसले पनि धेरै ठुलो असर पार्दछ। अब कहिलेकाहीँ हामीले सोचेको नजिकै पनि हुनसक्छ, कहिलेकाहीँ धेरै टाढा एक दिन दुई दिन लाग्ने स्थिति पनि आउन सक्छ। कुनै कुनै अवस्थामा बिरामीहरू अस्पतालसम्म आइ पनि पुग्दैनन्। अब अहिले त अलिकति केही केन्द्रहरू हुँदाखेरि बिरामीलाई सहज पनि छ। अलिकति अगाडिको कुरा गर्ने हो भने हामीले भोगेकै हो, देखेकै हो, बिरामीहरू कहिलेकाहीँ प्राथमिक उपचार एउटा अस्पतालमा गर्यो, तर त्यसको मुख्य अस्पतालमा अथवा त्यहीसँग सम्बन्धित विषयको उपचार गर्न जाँदा एम्बुलेन्समै पनि मानिसहरू बितेको हामीलाई धेरै सम्झना छ। त्यसकारण यस्तै हो भन्नु त सकिँदैन। तर एउटा कुरा चाहिँ के पक्का हो भने कुनै पनि चोटपटक लागेको, चाहे त्यो जलन होस् वा अरू चोटपटक लागेका बिरामी होस्, त्यसमा पनि जलन अलिक बढी छुट्टै किसिमको प्रकृतिको अवस्थामा छ। अब जलन भनेर मात्रै पनि हुँदैन, शरीरको कुन भागमा जल्यो भन्ने कुराले पनि धेरै ठुलो महत्त्व राख्दछ। शरीरको माथिल्लो भाग, टाउको भागमा धेरै जल्यो भने त्यो जलन जलन मात्रै हुँदैन, त्यो सँगसँगै त्यसको श्वास प्रश्वासमा पनि असर पर्दछ। श्वास प्रश्वासमा असर परेपछि जब मानिसले सासै फेर्न सक्दैन, बिरामीको अवस्था के हुन्छ? जति छिटो उसको श्वास प्रश्वास बन्द हुन्छ त्यति छिटो बिरामीको मृत्यु हुन्छ, अस्पतालसम्म आइपुग्दैन। त्यसकारण कुनै पनि चोटपटक लागेको बिरामीलाई हामीले जहिले पनि भन्छौँ, हाम्रो यो मेडिकल फिल्डमा सूत्र नै छ, ABC भन्छौँ, एयरवे। पहिला सुरु श्वास प्रश्वासलाई हामीले जुनै पनि किसिमले जस्तो पनि अवस्थामा जे गरेर हुन्छ त्यसलाई
कन्टिन्यू
गर्ने, नियमित गर्ने हो, भइराखोस् भन्ने हो। त्यसपछि मुटुको चाल, रक्त सञ्चार भइराखोस् भन्ने हो। यो एबिसी भइसकेपछि अरू हामी चिजहरू बिस्तारै जान्छौँ र बिरामीलाई ल्याउँदा पनि त्यसैलाई ध्यान दिएर ल्याउने हो। अस्पतालमा पनि त्यसैलाई बढी हामी प्राथमिकता दिएर गर्छौँ। दुर्घटना भएको ठाउँमा त्यसको प्रोसिड्युर गर्नुपर्ने तरिकाहरू अलिकति छुट्टै हुन्छन्। अस्पतालमा पुगिसकेपछि जटिल किसिमले धेरै विधिहरू लगाएर धेरै उपकरणहरूको प्रयोग गरेर त्यसलाई हामीले भिन्न तरिकाले गर्छौँ र अहिले भइराखेको बिरामीहरूलाई पनि हामीले त्यही प्रकारले चाहिँ उपचार गरिराखेको हो।
जस्तो यो खास गरी जलनसँग जोडिएर कुरा गऱ्यो भने हामीका अवेरनेस यति कमजोर छ कि पछिल्लो घटनाको पनि पार्लियामेन्टदेखि बाहिरसम्म कुरा उठ्यो, उद्धार गरेको कि एरेस्ट गरेको। उद्धारको प्रोसेस चिकित्सकीय मापदण्ड वा त्यसका मापदण्ड भनौँ न, सबै मान्छे डक्टर हुन्छन् भने होइन मैले, तर त्यसका केही मापदण्डहरू हुन सक्छन्, ती सुरक्षाकर्मीहरूलाई वा आम नागरिकलाई पनि जानकारी गराउनु पर्ने होला।
हजुर,
उद्धारै राइट वेबाट, सही तरिकाबाट हुँदैन भनिन्छ। हामी ती दृश्य त देखाउन सक्दैनौँ किनकि झन् त्यसले विचलित बनाउने खालका दृश्यहरू छन्, तर सामाजिक चेतनाका कारण कैयौँ परिस्थितिले सामाजिक सञ्जालमा धेरै मानिसले देखिसकेका छन्। घटनाहरू जति भए तिनको प्रपरली उद्धार भएको छ तपाईँको अङ्गलले?
छैन त्यो। अब हामीले पनि देखेकै हो, जुन तरिकाले जुन बिरामी 60-70% जल्यो, उसको सास प्रश्वासमा असर पर्यो, त्यो बिरामीलाई त्यो हिसाबले उद्धार गर्नु त अलिकति ठिक होइन। तर जुन व्यक्तिले गर्यो त्यत्तिकै छोडेन, उसले जे जान्यो त्यही गर्यो भनेर भन्छु म। हामीले कसरी उद्धार गर्ने भन्ने कुराको पनि अब राज्य स्तरबाट हुन त हामीले पहिलेदेखि कुरा त उठान नगरेको होइन, तपाईँहरूले पनि कुराहरूलाई चाहिँ विभिन्न समयमा यस्तै सञ्चार माध्यमबाट हामीले हाम्रो मिटिङहरूमा पनि कुराहरू उठाउने त गरेकै हो, नउठाएको त होइन, धेरै वर्ष भइसक्यो। अब अहिले आएर विभिन्न कालखण्डमा यस्तै घटना हुन्छ अनि त्यसले अलिकति मान्छेलाई झकझक्याउँछ अनि फेरि त्यो सेलाएर जान्छ। अब चाहिँ नसेलाओस् भन्छु। कुनै पनि बिरामीलाई त्यसरी धेरै चोट लागेको बिरामीलाई कुनै पनि व्यक्तिले गर्ने होइन, उसलाई चाहिँ बरु सुरक्षित ठाउँमा लाने, सुरक्षित तरिकाले राख्ने, अघि भने जस्तै सास प्रश्वासमा सहज हुन दिने, धेरै भिडभाड नगर्ने, अलिकति खुल्ला ठाउँमा राख्ने। र अब कुरा आयो जलनको कुरा आउँदाखेरि यो त सबै बिरामीमा हामीले अपनाउनु पर्ने विधि विधान हो। तर जलनको बिरामीलाई पहिलो काम भनेको जलनको उपचार जुन ठाउँमा दुर्घटना भयो त्यही ठाउँबाट सुरु हुन्छ। जुन ठाउँमा दुर्घटना हुन्छ त्यही ठाउँमा हामीले जलनको उपचार सुरु गर्छौँ। जलन भनेको जल्नु हो, आगो लाग्नु हो, तातो हुनु हो। त्यसलाई हामीले के गर्नु पर्यो? हामीले उहिलेदेखि भनेको छौँ, हाम्रो बाबुबाजेदेखिले सुने आएको कुरा हो, आगोको उपचार भनेको पानी हो। पानीले खन्याउनु पर्थ्यो, चिस्याउनु पर्थ्यो। आगो लागिसकेपछि त्यो भाग तातो हुन्छ, जल्दै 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 जान्छ, त्यो गहिरिँदै गहिरिँदै जान्छ, जति ढिलो हुन्छ तबसम्म गहिरिन्छ। त्यसैले हामीले के भन्छौँ भने चाहे त्यो सामान्य जलन होस्, चाहे त्यो ठुलो जलन होस्, सबभन्दा पहिला सुरु 15 मिनटदेखि आधी घन्टासम्म त्यसलाई पानीमा चिस्याउनुहोस्, बगिराखेको पानीमा चिस्याउनुहोस्। त्यसो गऱ्यो भने भित्रको जलन हुने प्रक्रिया चाहिँ कम भएर जान्छ र हामीलाई पनि उपचार गर्नलाई चाहिँ सजिलो हुन्छ। अब अहिले भइराखेको केसहरूमा धेरै हुँदैन, मानिसहरूले चाहिँ चिस्याउने प्रक्रियालाई कम गर्छन्। अस्पतालमा आइहाल्यो भने हामी यो अघि मैले भनेको तिनै चिजहरूलाई चाहिँ हामी एकैचोटि गर्छौँ। त्यसमध्ये पनि इन्भेस्टिगेसन पनि हामी सँगै गर्छौँ र यी सबै चिजहरू चाहिँ अस्पतालमा एकैचोटि हुन्छ। कहिलेकाहीँ मान्छेहरूलाई के हुन्छ भने अहिले हालसालैको परिदृश्यमा पनि मानिसहरूले भनेको कुराहरूमा पनि ढिलो भयो भनेको हुन्छ, तर इमर्जेन्सीमा आउँदाखेरि हामीले चिस्याउने, शरीरमा चाहिँ रक्त सञ्चार गर्नको लागि पानीको मात्रा दिने, एसेसमेन्ट गर्ने, अक्सिजन लगाउने कुराहरू जुन इमर्जेन्सीमा हुन्छ त्यो पहिलो प्राथमिकता। अब ठिक भयो है, यसलाई ट्रान्सफर गर्नलाई चाहिँ अब सेफ हुन्छ भनेपछि हामीले वार्डमा लाने हो।
वार्डमा आइसियुमा पुगेर मात्रै त्यसलाई चाहिँ उपचार सुरु भयो भन्नु त्यति उपयुक्त हुँदैन। इमर्जेन्सीमै पनि त्यसको उपचार सुरु हुन्छ। हो, त्यसमा कति कुराहरू कठिनाइहरू छन् चिकित्सकको हिसाबले हामीले ती कठिनाइहरूलाई आत्मसात गर्छौँ। त्यो कठिनाइहरू छ, अप्ठ्याराहरू छन् भनेर हामी बुझ्छौँ। त्यो सहज चाहिँ त्यो अस्पतालमा जुन बनाउने नीति हुन्छ, प्रोटोकल हुन्छ, त्यसले पनि हामीलाई असर गर्छ।
तपाईँले यो कुरा गरेपछि मलाई केही दिन अगाडि मैले आजको प्यानलमा पनि उहाँलाई बोलाएको थिएँ, उज्जवल विक्रम थापा, जो खास गरी जलनको विषयमा उद्धार गरिरहनुहुन्छ, काम गरिरहनुहुन्छ।
हजुर, धेरै अभियन्ता हुनुहुन्छ।
करिब 15 दिन अगाडि एउटा कुनै कार्यक्रममा हामी भेट्दा उद्धारै राम्ररी हुँदैन, हामी कहाँ हस्पिटल एकदमै सेकेन्डरी कुरा हो, किनकि हस्पिटल र घटनास्थलको दूरी कहिले पनि नजिक हुन्छ भन्ने ग्यारेन्टी हुँदैन।
हो, हो, छैन,
उद्धारको प्रोसेसमा हाम्रा सुरक्षा निकायहरूमा अवेरनेस छैन, कसरी गर्ने भनेर उहाँ सुरक्षा निकायकै कार्यक्रममा जाँदै हुनुहुन्थ्यो। त्यो क्रममा उहाँसँग कुरा भएको थियो। आज पारिवारिक कारणले केही परिस्थितिले उहाँ यो प्यानलमा उपस्थित हुन सक्नु भएन।
आउनु भएन।
एकदम मानिसहरूले सरल भाषामा बुझ्ने गरी उद्धारको प्रोसेसमा खास गरी तत्काल लाग्ने सुरक्षा निकाय वा त्यहाँ उपलब्ध नागरिकले सुरुमा अघि हजुरले भने जस्तो पानी खोज्ने भने जस्तै के कुरामा एकदमै बढी ध्यान दिने, बडीको कुन पार्टमा आगलागी हुन नदिने बढी
मैले अब यसलाई अलिकति समयले गर्दा पनि छोट्याएर भने, सबभन्दा पहिला सुरु जलन भएको छ भने मानिसहरू जलन भइराखेको चिजलाई चाहिँ रोक्ने हो, पहिला रोक्नुपर्छ, सुरक्षित ठाउँमा लाने हो, रोक्ने हो।
हो।
जस्तै अहिले हालसालै भएको मानिस जल्यो नि, जल्दाखेरि हामी सबैले सिक्नुपर्ने कुरा उभिने हो, कुद्ने होइन। जति कुद्छौँ त्यति आगो बल्छ। उभिने हो, भुइँमा तेर्सिने हो, लड्ने हो, त्यसपछि लडीबुडी गर्ने हो। जुन भागमा थिचिएको हुन्छ त्यो भागमा त आगो बल्दैन, थिचिएको भाग आगो बल्दैन, त्यसलाई निभाउने हो। पहिलो काम सुरक्षित ठाउँमा लाने हो, आगो निभाउने हो। आगो निभाइसकेपछि त्यो जलनको प्रक्रिया त त्यहाँ स्टार्ट भइसकेको हुन्छ, त्यसलाई रोक्ने हो। रोकिसकेपछि त्यो आगोले गर्दाखेरि शरीरको भागमा पानीको मात्रा अब कम भएर जान्छ। मान्छेको पानी कम भएपछि के हुन्छ, रक्त सञ्चार हुँदैन।
यहाँनिर म एउटा अझ बुझ्ने गरी, एउटा कुनै दुर्घटना भयो, एउटा मानिसलाई वा आगलागीको भयो, अघि हजुरले भनेकै कुरा मान्छेलाई पहिला पल्टाउने,
मान्छे पहिला भुइँमा पल्टाउनु पर्यो, होइन, जसै होइन
ल त्यसलाई कसरी पल्टाउने सर आम मानिसले बुझ्ने गरी, जस्तो कुन पार्ट बढी बचाउने प्रयत्न गर्ने, छातीतिरको, टाउको,
यस्तो छ, होइन यस्तो छ, सबभन्दा बचाउने भनेको त सबभन्दा पहिला सुरु त सास प्रश्वासको हुँदाखेरि अनुहार त बचाउनै पर्यो।
फेस, यो पार्ट हो,
हामी जहिले पनि यसो गर्नु भन्छौँ होइन, यसो गरिसकेपछि भुइँमा लड्ने हो, भुइँमा पुरै फेस तल बनाउनु पर्दैन, तर भुइँमा लड्ने हो।
फेस तल बनाएर
भुइँमा लडिसकेपछि हामीले जस्तै हामी उभिएको मान्छे छ भने पुरै लड्ने हो, यसरी लडिसकेपछि यसरी लडीबुडी गर्ने हो। जुन भाग तल भुइँमा टच हुन्छ त्यो भाग बल्दैन। हामीले आगो बाल्यौँ भने पनि तलको भाग चाहिँ बल्दैन। यसरी 4-5 पल्ट लड्यौँ भने हामी आफै आगो बन्द हुन्छ। त्यसकारण सबभन्दा पहिला सुरु त अब यो आगलागी जल्ने कुरा पनि कहिलेकाहीँ के हुन्छ भने हामी इन्टेन्सनल बर्न भन्छौँ, मान्छे आफैले आफूलाई गर्छ। इन्टेन्सनल भनेको मैले आफूले आफूलाई पनि
आत्मदाह हुन्छ
आत्मदाहको कुरा गर्न सक्छ, कसैले लगाइदिन पनि सक्छ, वा दुर्घटनावश पनि हुन्छ।
वा दुर्घटनावश पनि हुनसक्छ।
दुर्घटनावश भएकोलाई चाहिँ हामीले त्यसको क्याटागोराइज गर्दा अनइन्टेन्सनल, त्यो आकस्मिक रूपले भएको भनेर भन्छौँ। सबभन्दा पहिलो काम सुरक्षित ठाउँमा, त्यसपछि आगो निभाउने हो। कसैले ब्ल्याङ्केटले नजिकै छोपिदिन सक्छन् पुरै, अक्सिजन भएन भने त त्यो बल्दैन, जलन प्रक्रिया आफै त्यो बल्ने प्रक्रिया रोकिन्छ। केही भएन भने हामी लड्ने हो, मुख छोप्ने हो, मुखलाई बचाउने हो। यसो गऱ्यौँ भने पनि आगो त निभ्यो नि त, धेरै बेरसम्म भएन। कन्ट्याक्ट, आगोमा कन्ट्याक्ट कति बेरसम्म भयो भन्ने कुरा एकदमै ठुलो हो। तपाईँको 5 सेकेन्ड आगोमा जल्नु र 1 मिनट पुरा जल्नुमा धेरै ठुलो अन्तर हुन्छ।
धेरै फरक छ।
तुरुन्त जलेको छ भने धेरै त्यसले गर्छ। जस्तै जलनको फर्स्ट डिग्री छ भने त आफै पनि निको हुन्छ, सेकेन्ड डिग्री जलन छ भने बिरामी हत्तपत्त मर्दैन, होइन, बिस्तारै क्रमिक रूपमा जान सक्छ। तर थर्ड डिग्री बर्न धेरै भयो भने बिरामीको चाहिँ बचाउन सक्ने सम्भावना एकदमै न्यून भएर जान्छ।
जस्तो लास्ट जुन घटना अहिले बढी चर्चामा त्यो थर्ड डिग्री क्रस गरेको थियो,
अहिले चर्चामा भएको घटना चाहिँ हामीले हेर्दाखेरि सबै थर्ड डिग्री बर्न, छालाहरू सबै जमिसकेको, त्यसलाई हामीले रक्त सञ्चार गर्नलाई औषधि दिने, सेन्ट्रल लाइन लगाउने मात्रै होइन, अपरेसन पनि रगत सञ्चार, रक्त सञ्चार गराउनलाई हामीले स्कारोटोमी भन्छौँ, स्कारोटोमी पनि हामीले सम्पन्न गरेको थियौँ। अब दुःखपूर्ण तरिकाले हामीले उहाँलाई बचाउन सकेनौँ, त्यो छुट्टै कुरा हो होइन। यस्तो चिजहरूमा धेरै ठुलो असर पर्छ। यदि शरीरको अरू भागमा श्वास प्रश्वासमा असर नपरेको भएदेखि हामीले धेरै कुराहरू अरू प्रयासहरू गर्न सकिन्थ्यो, तर त्यो गर्न सकिएन।
म यो चिकित्सकीय पाठको अर्को विषयमा एकैछिनमा आउँछु। अघि हामीले जुन घटनालाई उदाहरण लिएर कुरा गऱ्यौँ त्यो आत्मदाहको थियो। हामी फेरि पनि हाम्रा दर्शकलाई आग्रह गर्छौँ, तपाईँलाई यी शब्दले विचलित बनाउँछ भने कृपया सावधानी अपनाउनुहोला। डाक्टर साहब, भवितव्य दुर्घटनावश हुने आगलागीबाट हामी उपचारको बाटोसम्म जायौँ। त्योभन्दा अगाडि कैयौँ कारणहरूले मान्छेलाई ट्रिगर गरेको हुनसक्छ वा त्यसतर्फ उत्तेजित गरेको हुनसक्छ। मेरो शब्द ठिक छ छैन सच्याइदिनु होला। मान्छे आफैलाई आत्मदाहको बाटोमा पुग्छ, राज्यप्रतिको दोष होला, परिवारप्रतिको होला, समाजप्रतिको होला, तत्कालको केही इन्भाइरोमेन्ट थियो होला, हुइलक भन्ने आयो अहिले तत्काल अन्तिम घटना होइन, अरू घटनाहरू पनि कन्टिन्यू भइरहेका छन्। हामीले कसरी थाहा पाउने मेरो वरिपरिको मानिस, तपाईँ र म सँगै बसेका छौँ अहिले, म कुनै तनावमा छु कि, कुनै अतिरिक्त प्रेसरमा छु कि, म कुनै अप्रिय निर्णय गर्छु कि? हजुर मनोचिकित्सक, हामीले कसरी थाहा पाउने आफ्नो वरिपरिको साथीहरू प्रेसरमा छन्, दबावमा छन् भन्ने कुरा केही विधि छ थाहा पाउने?
अवश्य पनि, धन्यवाद, नमस्कार। अब मेरो बुझाइमा मैले बुझेको ज्ञान पनि के हो भने मानसिक स्वास्थ्य भनेको बिना मानसिक रूपमा स्वस्थ भएन भने हामी स्वस्थ परिकल्पना गर्न सक्दैनौँ। No health without mental health भन्छ। र हामी हरेक दिन विभिन्न किसिमको तनावमा गुज्रिनुपर्ने अवस्था छ अहिलेको 21औँ शताब्दीमा। यो सबैले बिहोरेको कुराहरू भयो होइन। तर यो अहिलेको जुन घटनाको कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भने एकातिर व्यक्तिको आफ्नो एउटा मनोविज्ञान, त्यो व्यक्तिको आफ्नो मनोविज्ञान, त्यो मनोविज्ञानसँग जोडिएर आएको विभिन्न किसिमको आर्थिक सामाजिक परिवेशहरू जसले चाहिँ त्यो व्यक्तिलाई अथवा कसैलाई के गराउँछ भन्दाखेरि अब आर्थिक विपन्नता होस्, रिलेसनसिप ब्रेक होस् अथवा कुनै किसिमको टर्चर होस्, त्यो व्यक्तिको मनोविज्ञानले कसरी त्यसलाई लिन्छ र त्यो लिइसकेपछि त्यसलाई कसरी रियाक्ट गर्छ, कसरी त्यसलाई चाहिँ रेस्पोन्स गर्छ भनौँ न, कसरी त्यसलाई धारण गर्छ, यो विभिन्न किसिमको मनोविज्ञानमा यो कति कुराहरू वंशानुगत स्वभावमा जान्छ, कति कुरा उसको मनोविज्ञानमा जान्छ भने कति कुराहरू सामाजिक परिवेशका ट्रिगरिङ फ्याक्टरहरू पनि हुन्छ होइन। र बुझ्दाखेरि के बुझ्नुपर्छ, अब कसरी थाहा पाउने भन्ने कुराखेरि तनाव त हामी सबैलाई छ नि, हामी सधैँ तनावसँग डिलिङ गरिरहेका हुन्छौँ। तर कोही व्यक्तिले त्यो तनाव धारण गर्न नसकेर एउटा भर्बल एक्सप्रेसन भनौँ न, जीवनदेखि विरक्त भएको अथवा जीवनमा केही गर्न नसकिने होपलेस हेल्पलेस कुराहरू सेयरिङ गरेको अनि आफ्नो दैनिक काममा जानबाट ऊ चाहिँ टाढा भएको, जुन किसिमको स्वभाव थियो त्यो स्वभावमा एउटा चेन्ज आयो, मान्छेसँग नबोल्ने, एकान्तमा बस्न खोज्ने। त्यो सँगसँग चाहिँ सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो व्यक्तिले जीवनलाई नकारात्मक ढङ्गले लिएर कसरी यसलाई अब जीवनबाट विश्राम लिन्छु भन्ने मेथड्सहरू, बाटोहरू। अब नेपालमा आत्महत्याको कुरा हामी गऱ्यौँ भने एउटा ह्याङ्गिङ भन्छ नि, झुन्डिएर डोरीको कुरा हुन्छ। अनि आजभोलि नेपालमा पनि कृषि प्रधान देशमा कीटनाशक औषधिका कुराहरूको खोजी गर्नेदेखि लिएर यहाँ आज पेट्रोलको कुरा आयो नि, पेट्रोल, केरोसिन, जुन मट्टीतेलका कुराहरू, यी सबै चिजहरू के हो भन्दाखेरि यो आत्महत्यालाई पुर्याउने एउटा मेथड्स हो नि होइन। त्यसैले सबभन्दा महत्त्वपूर्ण मलाई के लाग्छ भन्दाखेरि हामी मनोविज्ञानको हिसाबले मनोविज्ञान कमजोर भयो भने अथवा सामाजिक पारिवारिक आर्थिक परिवेश चाहिँ भेरी स्ट्रङ भएर गयो भने त्यो व्यक्तिले आफूले जुन किसिमको एक्सप्रेसन गरेको हुन्छ नि आफ्नो जीवनप्रतिको कुरा अथवा आफ्नो परिवेशका कुराहरू साथीभाइसँग, परिवारसँग, तिनीहरू पनि यसमा अलिकति सहयोगीको भूमिका निर्वाह गर्न सक्यो भने ती व्यक्तिलाई कमसेकम ढाडस सान्त्वना प्राप्त भयो भने यी आत्महत्या हुने कुराहरूमा हामी कम गर्न सक्छौँ सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको परिवेशमा हामीले रियाक्ट गर्छौँ नि, कुनै चिज कुनै घटना घटेपछि रियाक्ट गर्छौँ, त्यो रियाक्सन समटाइम्स डेन्जर हुने रहेछ नि, डिजास्टर हुने रहेछ। अनि त्यो रियाक्सन गर्ने बेलामा जुन जुन तत्त्वले उसलाई त्यो रियाक्ट गराएको हुन्छ, जस्तो हामी एज ए टिचर हामी स्टुडेन्टलाई गाली गर्छौँ होला, पढ्नुपर्छ भन्छौँ होला, अथवा एज ए प्यारेन्ट हाम्रो छोराछोरीहरूलाई हामीले यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न भन्छौँ। त्यो परिवेशमा चाहिँ यदि ती आफ्ना स्टुडेन्टले अथवा बच्चाहरूले अथवा कसैले साथी सर्कलमा पनि त्यो आवेशमा आएर रियाक्ट गर्न थाल्यो भने त्यो आवेशमा कहिले कस्तो हुन्छ भन्दाखेरि मान्छेको मनोविज्ञान विवेकहीनता हुन्छ कि केही समयको लागि उसको क्षमता राइट रङ छुट्याउने क्षमता कमजोर भएको हुन्छ। त्यसैले यस्तो कुरामा हामी कसैले एग्रेसिभ रियाक्सन गर्यो भन्दैमा हामीले पनि रियाक्ट गर्नु जरुरी जस्तो मलाई लाग्दैन। एक पक्षले रियाक्ट गर्यो भने अर्को पक्ष चाहिँ अलिकति संयमित हुने, बुझ्न कोसिस गर्ने
कुल अघि डाक्टर साहबले भनेको एउटा आगो र पानीको एउटा आगो भयो अर्को पानी हुनु पऱ्यो, कम्तीमा त्यसलाई न्युट्रलाइज गर्नतिर
जहिले पनि के, किनभने व्यक्तिको पर्सनालिटी आफ्नो छौँ।
हो
हामीले कुनै पनि समस्याले कसरी लिने भन्ने कुरा हामी अहिले वर्ल्ड कपको फुटबल हेरिरहेको छौँ। यो वर्ल्ड कपमा कहिले कहिले आफ्नो टिम हार्दाखेरि कोही कोही मान्छेले सुसाइड पनि गरेको छ, कोही मान्छेको हार्ट एट्याक पनि भएको छ नि त। भन्दाखेरि सबै त हुँदैन। त्यसैले सबैको आफ्नो मनोविज्ञान भएको हुनाले यदि आफ्नो भनौँ न अब त्यो चाहे विपक्षी नै होस् अथवा साथी सर्कलको होस् अथवा अहिले यहाँ जुन ट्राफिक पुलिसको कुराहरू आयो, कहिले कहिले हामीले पनि गलत गर्छौँ होइन, कहिले कहिले हाम्रो लेन क्रस हुन्छ, कहिले के हुन्छ। त्यो बेलामा वाद विवाद हुँदाखेरि एउटा पक्ष चाहिँ संयमित हुनैपर्छ। त्यसमाथि पनि अधिकारी भनौँ न अथोरिटीले चाहिँ आफ्नो एउटा ल एन्ड अर्डर त्यो गर्ने कुरामा अर्को पक्षलाई पनि विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अथोरिटी। यो घटनाको अघि हामीले चिकित्सकीय पार्ट हेऱ्यौँ, तपाईँको अर्को मनोविज्ञानको चिकित्सकीय पार्ट हेर्दाखेरि पछिल्लो जुन घटनाले हामी यो छलफलमा बहसमा बसेका छौँ, धेरै ठुलो वा आलोचनात्मक कुराभन्दा पनि मानिसहरूले त्यो के गर्नुपर्छ भन्ने थाहा पाइदिएको भए जुन घटना त्रिपुरेश्वरमा घट्यो त्यसको वरिपरि सयौँ मानिसहरू थिए, 40-50 जना त दृश्यमा देखिन्छन्, अनि सँगै सुरक्षा निकाय थिए।
हो, त्यो
एउटा व्यक्ति गएर आफ्नो मोटरसाइकलबाट पेट्रोल झिकेर आफूलाई आत्मदाहको प्रयास गरुन्जेलसम्म त्यो वरिपरि भएका कसैले त्यो घटनाको क्लिक थाहा नपाउने भन्ने परिस्थिति चाहिँ यसलाई कसरी हेर्ने? म दुवैजनासँग यसको जवाफ लिन्छु। त्यहाँ समाजले चाहेको अलिकति कोही प्रोएक्टिभ भइदिएको भए त्यो घटना रोक्न सकिन्थ्यो सायद, सुरक्षा निकाय मात्र होइन अरू पनि थिए त्यहाँ।
म मनोविज्ञानको हिसाबले मलाई कस्तो लाग्छ भने एउटा सिम्प्याथी र इम्प्याथी भन्ने दुईवटा शब्द छ कि होइन।
प्लिज यसलाई बुझाइदिनु।
सिम्प्याथी भनेको सहानुभूति, अहिले हामी सबैले सहानुभूति प्रकट गरिरहेका छौँ। इम्प्याथी भनेको त्यो व्यक्ति मेरो आफन्त, दाजुभाइ, दिदीबहिनी, छोराछोरी म नै भएको भए मैले कसरी अरूबाट एक्सपेक्ट गर्थेँ सहयोगको। र हामीमा मानवीय संवेदनशील भनेको के जस्तो लाग्छ भने कसैलाई केही पर्दाखेरि हाम्रो कल्चर पनि छ, कसैको घरमा केही भइहाल्यो भने हामी सहयोगी भावनामा नेपाली कल्चर धेरै महत्त्व छ। तर अहिले यो 21 यो अहिले मलाई विशेष गरेर सोसियल मिडियाको जमातमा जब सोसियल मिडियाको उसमा आयो, यसमा चिप पपुलारिटीको लागि होइन एउटा सिम्प्याथी पनि दिनलाई गाह्रो भइसक्यो अहिले। इम्प्याथी भनेको उसको परिस्थितिबाट आफू बुझ्ने कुरा परेको कुरा भयो। त्यसैले मलाई के लाग्छ भने यहाँले भने जस्तो फर्स्ट एड भन्छौँ नि हामी, फर्स्ट एड भनेको अघि डाक्टर साहबले भने जस्तै हामीले एउटा पानीको व्यवस्थापन अथवा यो बारेमा बहस चलाउनु पऱ्यो नि त। यस्तो किसिमको इमर्जेन्सी सिचुएसनमा पब्लिकको रेस्पोन्सिबिलिटी के, अधिकारीको अथोरिटीको रेस्पोन्सिबिलिटी के त फेरि? किनभने रियाक्ट त जसले जस्तो पनि गर्ने भयो नि। कोही मान्छेले रियाक्सनको उसमा यदि गाडी चलाइरहेको मान्छेलाई रिस उठ्यो भने उसले गाडी चलाएर अरू मान्छेले मार्न सक्छ। अनि यस्तो किसिमको परिवेशमा चाहिँ अथोरिटीहरूको के त, कस्तो किसिमको रियाक्सन, कस्तो किसिमको रेस्पोन्स हुनुपर्छ होइन। त्यो किसिमको संवेदनशीलता मलाई के लाग्छ भन्दाखेरि म त्यो ठाउँमा म भएको भए म के सहयोगको आशा गर्थेँ, ती कुराहरू पब्लिकले होस् अथवा सोसियल मिडियामा हामीले जुन फोटोहरू खिच्ने, भिडियो खिच्ने हुन्छौँ, उहाँहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कति कुराहरूले हामीले के गर्छ भन्दाखेरि सोसियल मिडियामा पोस्ट गर्दाखेरि अहिले आत्महत्या रोकथामको कुरामा डब्लुएचओले एउटा सोसियल मिडियाको रोलको पनि कुरा गरेको छ, रिपोर्टिङको कुरा, एप्रोप्रिएट रिपोर्टिङ भनेर भन्छ। जुन कुराको आत्महत्या अथवा चाहिँ कुनै किसिमको घटनाहरूको बारेमा हामीले फ्रन्ट लाइनमा, फ्रन्ट पेजमा राखेर मान्छेलाई त्यसलाई झन् झन् उक्साउने कुरा काम त भइरहेको हुँदैन होइन।
होइन? जुन सिनहरू हामीले देखाउँछौँ त्यो सिनले झन् मान्छेहरूलाई अर्को उत्साह त भइरहेको हुँदैन भन्दाखेरि एप्रोप्रिएट सोसियल मिडिया रिपोर्टिङ गर्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने जस्तो लाग्छ। त्यसैले मलाई समग्र रूपमा कस्तो लाग्छ भने यसमा हामीहरू चुकेको भनौँ, कमजोरी भनौँ, राज्यको पनि होला, पब्लिकको पनि होला, व्यक्तिको पनि होला, अनि अथोरिटीको पनि होला। र यी सबै कुरालाई हामीले मनन गरेर आउने दिनमा अब यसलाई साँच्चै नै हामीले फर्स्ट एड उपचारको लागि पब्लिकको भूमिका के हुनसक्छ, मिडिया रिपोर्टिङको लागि मिडियाको भूमिका के हुनसक्छ, र अथोरिटीले पनि त्यस्तो खालको डिलिङ गर्दाखेरि कोही मान्छे एकदम एग्रेसिभ रियाक्ट भयो भने कसरी त्यसलाई कन्ट्रोलमा राख्ने अथवा कसरी उसलाई चाहिँ सहयोग गर्ने, यी सबै कुराहरूमा अहिले छलफल र ज्ञान प्राप्त।
यसमा म क्लिक त्यो सन्दर्भ जोड्छु। एउटा अथोरिटीको वा यहाँ जे सन्दर्भ छ त्यो महानगर प्रहरीको वा व्हिल लक गर्ने विषयमा भएको विवादपछि एउटा पक्ष तत्काल आफूसँग भएको प्रज्वलनशील पदार्थ पेट्रोल निकाल्न जान्छ र त्यो एक्टिभिटिजमा संलग्न हुन्छ। त्यो अथोरिटीलाई क्लिक हुनुपर्छ कि यो मान्छे कुनै अप्रिय निर्णय गर्न थाल्यो, मैले यसलाई रोक्नुपर्छ। टोल छिमेकका नजिक भएका मान्छेहरूमा पनि त्यो क्लिक हुनलाई अवेरनेस चाहिन्छ होला कि क्लिकै भएन, के भयो घटनाको प्रकृति हेर्दा, मनोविज्ञानको दृष्टिकोणले हेर्दा तपाईँलाई
त्यसैले कस्तो लाग्छ भन्दाखेरि हरेक मान्छेहरू हामीले यो जीवनशैलीलाई कसरी स्वस्थ बनाउने भन्ने कुरामा हामीले बुझ्नु जरुरी हुँदो रहेछ। र स्पेसली यो अहिलेको घटनामा अथोरिटीहरूले पनि के बुझ्नुपर्छ जस्तो लाग्छ भने कमसेकम काउन्सिलिङ भन्छ कि हामी इमिडिएटली केही कुराहरू गरेर आखिरमा बोली रहेछ नि त, यही बोली चाहिँ नम्रो भयो भने यसले कति फरक पर्छ, यही बोलीलाई चाहिँ हामीले चाहिँ कडा रूपमा प्रस्तुत गऱ्यो भने एक्सनको रियाक्सन हुन्छ नि भन्दाखेरि मलाई के लाग्छ भने क्यापासिटी बिल्डअप गर्ने भन्छौँ कि हामी, होइन।
छुचो भयो भने कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिसा भने।
त्यसैले क्यापासिटी बिल्डअप गर्ने कुरामा हामीले ओरिएन्टेसन गर्ने कुराहरू, फर्स्ट एडका कुराहरू र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले प्राथमिकता केलाई दिने हो। कुनै कसैलाई आपद विपद परेको बेलामा फोटो खिच्ने हो कि त्यो विपदमा परेकोलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरामा हामी संवेदनशील नै हुने हो। यी कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
यो जुन घटना भयो पछिल्लो, त्यो घटनापछि वीर हस्पिटल बाहिर पनि भिडभाड दृश्यहरू, पक्ष विपक्ष नारा जुलुस, स्वाभाविक रूपमा पीडित पक्ष वा पीडितको पीडामा सहानुभूति प्रकट गर्न जाने मानिसहरू हुन्छन्। चिकित्सकीय दृष्टिकोणबाट, हस्पिटलको एङ्गलबाट तपाईँहरू के खोज्नुहुन्छ त्यस्तो बेलामा, के चाहनुहुन्छ?
हामी त धेरै कुराहरू चाहन्छौँ।
जस्तो
त्यो भिड नियन्त्रण एउटा व्यक्तिले गरोस्, पब्लिकलाई पनि होस्। कुनै बिरामी अस्पतालमा कुनै प्रकारको चोटपटक लागेर गयो भने उसलाई उपचारको सहज वातावरण होस्। बाहिर धेरै ठुलो भिड छ, अब के हुने हो भनेर मानसिक रूपले त्यहाँ काम गर्ने चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीहरू एउटा डरमा नभइदियोस्। अर्को उपचार गर्दाखेरि जुन इमर्जेन्सीमा पुग्छ अथवा वार्डमा पुग्छ, हामीले चाहिने जुन किसिमको औषधिहरू हुन्छ, उपकरण हुन्छ, हामीले भन्नासाथ त्यो त्यहाँनिर आइपुग्ने, सप्लाई हुने होस्। अब केही औषधिहरू त अस्पतालमा हाम्रो इमर्जेन्सी लाइफ सेभिङ भन्छौँ, प्रत्येक वार्डमा प्रत्येक इमर्जेन्सीमा त राखेकै हुन्छ। त्यो लाइफ सेभिङ ड्रग चाहिँ प्रत्येक उसमा हुन्छ। कहिलेकाहीँ अब धेरै युज भएर सक्यो भने बेग्लै कुरा हो, तर प्रायः जसो अहिले हामीले हेर्दाखेरि हामी पनि इमर्जेन्सीमा गयौँ भने छ कि छैन भनेर कहिलेकाहीँ चेक गर्छौँ, त्यो त हुन्छ। तर कति कुराहरू इमर्जेन्सीमा त्यो सप्लाई हुँदैन, त्यो सप्लाईको लागि बाहिरै किन्न पठाउनु पर्ने हुन्छ अहिलेसम्म। अब त्यो पठाउनु नपरोस्। एक त चोटपटक लिएर आएको बिरामी छ, अब हामी पनि त्यो उपलब्ध गराउन सक्दैनौँ,
डाक्टरले सबै बोकेर जाने कुरो भएन, एभ्री डे जाँदा
हामीसित हुँदैन पनि। हामी सधैँभरि अब पब्लिकको जनताको चाहना चाहिँ के हुन्छ भने यो अस्पतालमा बसेको डक्टर जुन नर्स छन्, यो औषधि यो उपकरण सबै यसकै जिम्मा त हो नि भन्ने हुन्छ।
बोकेरै आउँछन् बोकेरै जान्छन् भन्ने टाइपको।
बोकेर होइन त्यही हुन्छ, त्यसले नै ल्याउनुपर्छ भन्ने हुन्छ। तर उहाँहरूले के सोचेको हुँदैन भने त्यो अस्पतालमा काम गर्ने डक्टर नर्स चाहिँ त्यहाँको एक सेवा दिने एउटा कर्मचारी हुन्, एक कर्मचारी हुन् तिनीहरू।
एक अरू छन् त्यस्ता धेरै निकायहरू जसले काम गर्छन्, इकाइहरू।
जसरी निकायहरू छन् तिनीहरू पनि अस्पतालको कर्मचारी नै हुन्। उसले चाहेको बेला अस्पतालले मागेको बेला उसलाई अस्पतालले दिँदैन, त्यहाँ हुँदैन, तर उसले गर्नुपर्ने छ।
भने त उसले कहाँबाट ल्याउनु पर्यो, पहिलेदेखिको चलन के छ, किन्न पठाउने हो। हामीलाई पनि दुःख लाग्छ, हामी दुःखी हुँदैन होइन। तपाईँ चोट लागेर आउनुभएको छ, तपाईँको आफन्तलाई चाहिँ यो सामान लिएर आउनुहोस्, एकछिनपछि अर्को समस्या आउँछ, त्यो समस्याको लागि फेरि अर्को चिज चाहियो, अब यो त चिज चाहियो, मसित त छैन भने फेरि मैले त्यो लिन पठाउनु पर्यो। ऊ एकपल्ट दुईपल्ट त जान्छ, तेस्रोपल्ट जाँदाखेरि उसको मानसिक शारीरिक अवस्था नै फरक भएर आउँछ,
अलरेडी गलेर पीडित भएर आएको पक्ष हो,
ऊ आफै पीडित भएर आइसकेको हुन्छ। अब हामी पनि काम गर्दा गर्दा ऊ त थाकेको हुन्छ, हामी पनि एक किसिमको मानवीय त हो। हामीलाई चाहिँ के हुन्छ भने हामी त्यो काम गर्दा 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 एक किसिमको हामी तालिम प्राप्त हुन्छौँ। भन्नुहुन्छ भने अस्तिको घटनामा हामी जब बिरामी हामी 8:30 बजीतिर अस्पताल पुग्यौँ, बिरामी 2:30 बजी 2 बजी कतिखेर आइपुग्यो, म 2:45 बजी त्यो स्पोटमा पुगिसकेको थिएँ। माथि तयारी गर्नु पर्यो, भोलि यो सबै चिजहरू औषधि छैन, अब औषधि त ल्याउनु पर्यो, डाइरेक्टरलाई कुरा गर्नु पर्यो, फार्मेसीलाई कुरा गर्नु पर्यो, त्यसको प्रक्रिया छ, मिलाउनु पर्यो। सरकारले फ्री भनिसकेको छ, समाचारमा सुनेको चाहिँ फ्री भन्यो अरे, अब ला के हुने हो भन्ने किसिमको अवस्था पनि छ, कुनबाट फ्री गर्ने अस्पतालमा होइन। ती सबै समस्याहरू चाहिँ अस्पतालमा हामीले भोगिने, हामी सधैँभरि भोग्छौँ, अब भोग्दा भोग्दा त के भइसक्यो भने यो त हाम्रो भित्र मानसिक शारीरिक रूपले कस्तो बडीले रिएक्सन गर्छ हामीले त थाहा नै नपाइकन त्यो ए यस्तै हो, हाम्रो जिन्दगी नै यस्तै हो भन्ने किसिमले हामीले त्यसलाई सहज रूपमा चाहिँ लिइराखेको छौँ।
डे टु डे भोग्नुहुन्छ। त्यस्तै
हामीले सहज रूपमै लिइराखेको छौँ त्यसलाई। अब सहज भन्नाले अब त्यो हाम्रो दैनिक जीवन के भन्छ
आफूभित्र एडजस्ट गर्नुभयो ताकि ट्रिटमेन्ट सजिलो गरी राम्रो गरी गर्न सकियोस्।
गर्न सकियोस्, सकिँदैन, त्यस्तो किसिमले चाहिँ अब हाम्रो हुन्छ।
आफै तनावमा भयो त सकिँदैन।
अब अलिकति मैले यसमा के थपेँ भने हाम्रो वातावरणको कुराहरू गर्दा सरले अघि साइकोलोजीको कुरा गरिसक्नुभयो। साइकोलोजीको त अब पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक त्यो हरेक चिजले मानसिक स्वास्थ्य भनेको एकजना चिकित्सकले भन्ने कुरा मात्रै बुझ्नु हुँदैन, हामी नीति निर्माताहरूले भन्छु।
राजनीति
त्यो सामाजिक त्यो मानसिक स्वास्थ्य भन्ने कुरा हाम्रो अगुवाहरूले, हाम्रो लिडरसिपले, नेतृत्वले बोलेको चिजले पनि थाहा पाएर नथाहा पाएर समाजमा त्यसको प्रभाव राम्रो नराम्रो प्रभाव परिराखेको हुन्छ।
प्रभाव दुईटा
यदि हामीले अलिकति किसिमको यो भाइलेसन द्वन्द्व फैलाउने किसिमको कुरा गऱ्यौँ भने त्यसको असर बिस्तारै बिस्तारै समाजमा गइराखेको हुन्छ। कहिलेकाहीँ त भनिन्छ 10 वर्षसम्म त्यस्तै किसिमको गयो भने त्यो त त्यो सोच राख्ने जिनै म्युटेसन हुन्छ भन्छ। अघि सरले वंशाणुगत कुराको कुरा गर्नुभयो, जिन त राम्रो जिन पछि म्युटेट हुन्छ नि त। अब यो स्टडीको कुरा छ, तर हाइपोथेटिकल कुरा भए पनि यसमा धेरै चाहिँ वास्तविकता पनि छ।
सकारात्मक सोचौँ। हाम्रो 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 जीवन पद्धतिले खास गरी नेपालीको त्यो त पोजिटिभ एनर्जीलाई क्रिएट गरौँ भन्ने।
सकारात्मक सोच्नुपर्छ। मैले क्रिएट गर्ने मैले अहिले भन्दै गर्दाखेरि एउटा कुरालाई मैले जोड दिएँ, जुन दुर्घटनामा भयो, अब ती स्वास्थ्य ती सुरक्षाकर्मी हुन् कि साधारण सर्वसाधारण सहयोगी व्यक्ति हुन् कि उनीहरूले त्यो बिरामीलाई हिँडाए, उनीहरूलाई ज्ञान थिएन तर हिँडाए। उनीहरूको इन्टेन्सन चाहिँ मैले आफूले सम्झिँदाखेरि एकदम राम्रो इन्टेन्सन भयो थियो, उनलाई अस्पताल पुऱ्याउनुपर्छ, मैले सहयोग गर्नुपर्छ भनेर। तर यसरी गुडाएर लाने हो भनेर आज तपाईँले समाचारमा म्यासेज दिइरहँदाखेरि भोलि कसैलाई दुर्घटना भयो भने ला मैले त गल्ती गर्छु कि भनेर सहयोगी मनहरू पनि त्यहाँनिर अप्ठ्यारो हुने हिसाबले, कसैलाई पनि गाह्रो हुने हिसाबले चाहिँ उसको नियतलाई हेरौँ हामी, होइन?
यस फेरि समात्नै कोही नगइदेलान्।
त्यो अवस्थामा मैले त गर्न सक्दिनँ, अब अहिले त हुन्छ यस्तो गरेको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो भनेर हामीले भइसकेपछि कल्पना परिकल्पना गर्नुभन्दा यो घटनाबाट कुनै पाठ सिकेर अब भयो भने, यस्तो अवस्था आयो भने हामीले के गर्ने, सुरक्षित ठाउँमा राख्ने, यदि जलन रहेछ भने सुरक्षित ठाउँमा पुर्याउने, आगो निभाउने। आगो निभिसकेपछि पनि जलनको प्रक्रिया चाहिँ चलिराखेको हुन्छ, त्यसलाई रोक्नलाई पानी खन्याउने, अनि बल्ल नजिकैको कुनै साधन हुन्छ कि सवारी साधन हुन्छ, त्यसलाई हामी 4-5 जनाले राम्रोसँग बोकेर श्वास प्रश्वास भएको ठाउँमा पुछेर भिडभाड नगरिकन हावा चाहिँ उसलाई जाने हिसाबले लाने एउटा सबैले कुरा गर्न थाल्यो भने
तपाईँले एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ। जस्तो म एक आम मान्छे, मेरो नजरमा कसैलाई आगलागी भयो, बाहिरको आगो निभ्यो भने मेरो नजरमा निभ्यो, तर मेडिकल साइन्सको दृष्टिकोणले त्यो आगो निभेको छैन।
निभ्यो। त्यो आगो त्यो जलिराखेको छ भित्र, शरीर जलिराखेको छ।
त्यसलाई अलि सबैले बुझ्ने गरी भन्दैन त्यो कसरी जलिराखेको हुन्छ, हामीले हेर्दा त आगो निभ्यो।
तपाईँले हेर्दा आगो निभ्यो, तपाईँले ताप्केमा कुनै खानेकुरा राखिराख्नु भएको थियो, आगो निभाउनु भयो, अनि ताप्केमा हेर्नुहोस् पाकिराखेको हुन्छ कि हुँदैन?
त्यो हो,
त्यस्तै हाम्रो शरीर आगो लागिसकेपछि निभाउनु भयो भने पनि त्यो छालामा तापक्रम रहिराखेको हुन्छ, त्यसले भित्र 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 जलाउँदै जलाउँदै लगिराखेको हुन्छ।
यो चाहिँ सबैले बुझ्न पर्यो भने आम मान्छेले पनि
मैले अघि नै भने कुनै पनि जलनको उपचार अस्पतालबाट होइन,
घटनास्थलबाट
घटनास्थलबाट सुरु हुन्छ।
अफकोर्स त्यसमा समुदाय जोडियो, सबै जोडियो हामी होइन,
त्यहाँ व्यक्ति जोडियो, समुदाय जोडियो, एम्बुलेन्सको ड्राइभर जोडियो, होइन? अब अस्पतालबाट अस्पताल, एउटा अस्पतालबाट अर्को अस्पतालमा लाँदाखेरि हामीले त्यसको उपचारलाई चाहिँ निरन्तरता दिएको हुनुपर्छ। जस्तै भनौँ धेरै जलेको ब्रेकमा हुनु हुँदैन।
बिचमा ब्रेक हुँदैन उपचार,
जस्तै मानिलिनुहोस् अब जनकपुरबाट चाहिँ आयो एम्बुलेन्समा राखेर, जनकपुरमा त उसलाई चाहिने पानी दियो, एउटा बोतल झुन्डाइदियो, बिचमा कसले त्यो बोतल फेर्छ?
24 घन्टा चिकित्सकीय निगरानीमा वा उपचार चलिरहेको हुनु पर्यो।
अलिकति वरतिर तपाईँको अलिकति ढल्केबरमा आउँदा त त्यो पानी त सकिसकेको हुन्छ नि त, अनि त्यहाँबाट त उसको जल वियोजन त सुरु भइसक्यो। जल वियोजन सुरु भइसकेपछि भित्र फेरि अब यो रक्त सञ्चार नभइसकेपछि त्यो जल्न लागे, त्यो मर्न लागेको भित्रको तन्तुहरू पनि अब मर्न सुरु गर्छ, अब झन् गहिरो हुन्छ।
यसमा दुईवटा चाहिँ जोडिहाल्छु। एउटा हामीसँग जहिले कुरा उठ्छ कि हामी कति उपचारका लागि हामीसँग योग्य संयन्त्रहरू छन्, इक्विपमेन्टहरू छन्, चिकित्सक कति उपलब्ध छन् देशभरि। र त्योभन्दा अगाडि एउटा चिजको जवाफ चाहन्छु। जब यस्तो घटना हुन्छ त्यसले संसद, समाज, सोसल मिडिया सबैतिर तताउँछ अनि अस्पतालमा भिआइपीहरूको लर्को लाग्छ। के कसैलाई घटनाको बारेमा जानकारी लिनु छ भने अस्पतालको उपचारमा संलग्न डाक्टर कहीँ गएर बुझ्ने हो, अस्पतालमै भिड गर्ने हो, वा त्यस्तो भिड भिआइपी कल्चरले झन अस्पतालको वातावरणलाई बिगार्छ?
अब बाँकी यसबाट आउन सक्ने प्रभाव त सरले पनि भन्नुहुन्छ। म चाहिँ अहिले यो टेलिभिजनको माध्यमबाट सबै भिआइपीहरूलाई सादर अनुरोध गर्छु, नमस्ते गरेरै अनुरोध गर्छु, कुनै चोटपटक लाग्यो भने तपाईँ त्यो बिरामी हेर्नको लागि त्यो अस्पतालको त्यो बेडमा गएर नगइदिनुहोस्, अस्पतालको प्रशासनमा गएर सम्बन्धित सूचना अधिकारीकोमा गएर जानकारी लिने, के गर्न सकिन्छ, के सुविधा दिन सकिन्छ, नीतिगत निर्णय गराउनलाई सूचना अधिकारीकोमा जाने, हस्पिटलको अथवा त्यस संस्थाको प्रमुखकोमा जाने र वातावरणलाई सजिलो बनाइदिने हो। गएर बिरामीको बेडमा जान साथ एक किसिमले हामीले केही भएन भने पनि सहयोग भयो भने कहिलेकाहीँ सहयोग पनि हुन्छ, ए यसलाई यस्तो भएको छैन गरिदेऊ भनेपछि प्रशासनले पनि तुरुन्तै त्यो व्यवस्था गर्नलाई चाहिँ अगाडि बढ्छन्।
अझ सजिलो गरी भनौँ, डाक्टर अथोरिटीलाई, सांसद मन्त्रीहरूलाई वा भिआइपीहरूलाई जवाब दिनभन्दा त्यहाँ उपचार गर्न बसिराख्नु भएको हुन्छ, राइट?
हामी उपचार गर्न बसिराखेको हुन्छ। त्यसकारण म के भन्छु भने पहिला पनि भएकै हो, केही भयो भने हाम्रो जाने हो, होइन? अहिले पनि पहिलाकै चलन हामी संस्कार भनौँ न, यो यसलाई म चलन भन्दा पनि संस्कार भन्छु, हाम्रो संस्कार। कहिलेकाहीँ जाँदाखेरि सहानुभूतिको लागि पनि जानुपर्छ, मेरो कोही छैन भन्ने होइन। त्यो त त्यहाँ संलग्न चिकित्सकहरूले गर्छ नि त, ए यसलाई यस्तो चाहिएछ, आफन्तहरूको सहयोग धेरै चाहियो नि त।
उहाँहरूले उसको आफन्तलाई उनीहरूको कार्यकक्षामा बोलाएर ल के के समस्या छ भन, म तिम्रो लागि चाहिँ अस्पताललाई भनिदिन्छु भन्नु पऱ्यो नि त।
म यहाँनिर एउटा सन्दर्भमा डाक्टर साहबसँग आएँ। मनोविज्ञानका दृष्टिकोणले मनोविज्ञान व्यक्तिको मात्र हुन्न, शासक र राज्य संरचनाको पनि हुन्छ होला, हुन्छ?
अफकोर्स
घटना हुनुभन्दा अगाडि कुनै तयारी नगर्ने, घटना भइसकेपछि त्यसलाई आरोप गर्न वा क्रेडिट लिन, सत्तामा रहेकाहरू क्रेडिट लिने, विपक्षमा रहेकाहरू आरोप लगाउनलाई तछाड मछाड गर्ने, राज्यको पनि मानसिक स्वास्थ्य त्यति कस्तो देखिन्छ?
होइन, अब यो मनोविज्ञान भन्ने कुरालाई हामीले पोजिटिभली लिनु पर्यो होइन। अब यसको कन्टेक्स्टहरू आफ्नो कल्चर, भिआइपी कल्चर नेपालमा त हिजो पनि थियो, आज पनि छ, अब भोलि पनि होला, त्यो त होइन, हुनु हुँदैन नि।
नहोस्।
डाक्टर साहबले अघि भने जस्तो चाहिँ उपचारको त प्रोटोकल हुन्छ, त्यो प्रोटोकल जसरी भिआइपीहरूको मुभमेन्टमा पनि प्रोटोकल छ भन्छ नि, हामी सुनेका छौँ, भिभिआइपीहरूको मुभमेन्टमा प्रोटोकल छ, अनि हामीले कहाँ उभिन दिन्छ, के गर्नुपर्छ भन्ने भने जस्तै त उपचारको पनि त प्रोटोकल छ नि। त्यो प्रोटोकलमा त जुन किसिमले एउटा भिआइपी कल्चरले इन्टरफेयर गर्ने भन्ने कुरा डाक्टर साहबले नमस्कार गरेरै भनिहाल्नुभयो, त्यो हुनै भएन होइन, त्यो त एउटा पक्ष भयो। जहाँसम्म मनोविज्ञानको कुरा छ, मलाई के लाग्छ भन्दाखेरि हामी साँच्चै नै सहयोग गर्न चाहन्छौँ भने सिम्प्याथी दिएर सहानुभूतिले हुँदैन, सिम्प्याथी सहानुभूतिले सहयोग गरेर हुँदैन, आफूलाई त्यो पोजिसनमा राखेर हेर्नु पऱ्यो कि जहिले पनि त्यो किसिमको फिलिङ आयो भने न रात न दिन, न पैसाको खाँचो हुन्छ यहाँ, जे जे कुरा पनि हामी सहयोग पाउन सक्छौँ नि।
काम गर्नु पर्यो।
त्यसैले मलाई मानसिक स्वास्थ्यको हिसाबमा अब यो घटनापछिकोबाट हामी लेसन लर्न के गर्ने त, राज्यले के गर्ने, पब्लिकले के गर्ने, सुरक्षा निकायले के गर्ने र व्यक्तिले के गर्ने, मलाई त्यस्तो फिल हुन्छ होइन।
के गर्ने, के गर्ने?
सबभन्दा ठुलो कुरा व्यक्ति हो। व्यक्ति आफूले पनि के बुझ्नु पर्यो भन्दाखेरि राइट रङ, ठिक बेठिकमा आफू पनि केयरफुल हुनु पर्यो। आफूले गल्ती गरेको छ भने एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। गल्ती गरेको छ भने त्यो स्वीकारेर त्यो गल्तीलाई चाहिँ अब के कसरी त्यसलाई अब कम्पेन्सेसन के नियम कानुन छ त्यसमा हामी एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, नम्बर वान। जहाँसम्म सुरक्षा निकायको कुरा छ, सुरक्षा निकायले पनि के बुझ्नु पर्यो भने जस्तो मैले पनि कहिले कहिले लेन क्रस गर्दाखेरि मलाई के फिल हुन्छ भने ट्राफिक पुलिस अथवा जो अथोरिटीलाई भन्दाखेरि मैले गल्ती गरेँ माफ पाऊँ भनेर मैले भन्दाखेरि उहाँले पनि त्यसलाई माफ गरिदियो भने म उहाँसँग कृतज्ञ हुन्छु कि अबदेखि गर्दिनँ भन्ने हुन्छ नि।
सरी,
त्यसले कमसेकम त्यो एटिट्युड्स, त्यो एक किसिमले भनौँ न, हामीले ऊप्रति कुन इन्टेन्सनले गरेको छ त्यो इन्टेन्सन एटिट्युड्सलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा राम्रो बोली, राम्रोसँग बोल्ने, अथवा चाहिँ यो नियम हो, यो नियममा अब सिसी क्यामेरा हेरौँला के हेरौँला, गल्ती जसको हुन्छ उसलाई पनिसमेन्ट होला भन्ने किसिमको कमसेकम यो रियाक्सन भन्ने चिज के छ, रियाक्सन र रेस्पोन्स दुईवटा कुरा म एउटा इक्जाम्पल दिन चाहन्छु। हामीले जीवनमा मनोविज्ञानमा मैले जानेको हामीले सकेसम्म रेस्पोन्स गर्ने भन्छ कि रियाक्सन नगर्ने। रियाक्सन र रेस्पोन्सको फरक के हो भन्दाखेरि पानीको बोतल जति हल्लाउन खुल्यो भने चाहिँ फिज आउँदैन नि। हाम्रो मन शिथिल भएको बेलामा हामीले जहिले पनि मनलाई सकेसम्म पानी जस्तै बनाउनुपर्छ। यहाँभित्र धेरै केमिकल चिज छ नि, आक्रोश, रिस, आवेश, रियाक्सन सबै चिज छ नि त, छ सबै चिज, दया, करुणा, प्रेम, एभ्रिथिङ त्यो परिस्थितिले सृजना गर्छ कि ट्रिगर गर्छ नि।
दया, करुणा, बदलाभाव,
त्यो बेलामा हामीले रियाक्ट, जब ब्रेनलाई कसैले गाली गर्यो, फिल भयो मलाई मेरो इज्जत, मलाई बेइज्जत भयो, मैले यत्रो पैसा, अब हुनसक्छ यसमा पैसाको कुरा पनि हुनसक्छ, जोसँग पैसै छैन, पैसा तिर्ने खाने पैसा छैन होला, पैसा तिर्नुपर्ने उसलाई अर्को टेन्सन हुनसक्छ, परिवार पाल्नुपर्ने होला, सो मेनी थिङ्स छ नि, त्यसरी हामीले यो रियाक्सन जुन भन्छु र रेस्पोन्स भन्छु नि, सकेसम्म कुनै पनि घटना घटिसकेपछि साइकोलोजी ब्रेनलाई चाहिँ हामीले पानी जस्तै उमाल्नु भएन, सोरा जस्तै बनाउनु भएन, बिथली के भन्छ त्यो कन्टामिनेसन गर्नु भएन सकेसम्म।
धेरै कुरा छ। शान्त।
त्यो भनेको रेस्पोन्स हो कि रियाक्सन होइन। कसैले मलाई
त्यसका लागि मैले हजुरले एउटा चिज भनेपछि मलाई यसमा जोड्न मन लागेको, जहाँ विधिको शासन भन्छौँ, केही राम्रा उदाहरण भएका देशहरूमा हाम्रो जस्तो तात्तातो फाइन वा तत्काल जरिवाना भन्दा घर पुगेपछि उसको लोकल एड्रेसमा गाडी वा सहरी साधनको नम्बरका आधारमा फाइन पुग्छ, भोलि बिहान पुग्छ भन्छन्।
हो हो
हाम्रो पनि अमेरिका, अस्ट्रेलिया भएका साथीभाइहरू आफन्तहरू सुनाउँछन् नि।
हो
त्यो तत्कालको कन्फ्लिक्ट कम गर्ने एउटा माध्यम हो।
एक्ज्याक्टली, रियाक्सन र रेस्पोन्स यही हो।
विधिले चलाउने हो भने रेस्पोन्स गरिदिनुपर्छ, रियाक्ट गरेर के फाइदा,
किन सवारी साधन थाहा छँदैछ, कसको थाहा हुन्छ, घरमा फाइन गए भइहाल्यो, त्यहीँ किन झगडा गर्ने?
थाहा भइहाल्छ नि, हाल्छ नि भने त्यो पनि एउटा राज्यले त्यो पनि एउटा अब हेर्नुपर्ने अवस्था आयो। र व्यक्तिको कुरा गर्दै मैले अघि व्यक्तिकोमा पनि रियाक्ट गर्न नगरौँ र अथोरिटीले पनि रियाक्ट नगरौँ। रियाक्सनले जहिले पनि ड्यामेज गर्छ, मनोविज्ञानलाई एक किसिमको इगो स्ट्रङ बनाउँछ कि इगो स्ट्रङ भयो भने म ठिक त बेठिक भन्छ, कहिले कहिले अर्को पनि ठिक हुनसक्छ नि। त्यसपछि अर्को पोइन्ट के हुनसक्छ भन्दाखेरि अब हामीले स्वस्थ मनोविज्ञान अथवा स्वस्थ भनेको भोलि यो देशको आजको भविष्य, स्वस्थ युवा भनेको भविष्यको हाम्रो ऊ हो भन्छ नि त, हाम्रो सम्पत्ति हो भन्छौँ नि। हाम्रो 10 वर्षदेखि 19 वर्षका बालबालिका स्कुलमा हामीले यस्तो खालको कल्चरहरू, पढाइहरू, करिकुलममा हामी किन स्वस्थ मनोविज्ञान राख्ने खालको करिकुलममा हामी किन नगर्ने, सो that कि भोलि वो ड्राइभिङ लाइसेन्स लिएर सडकमा जाँदाखेरि, ड्राइभिङ गर्दाखेरि कमसेकम के ठिक के बेठिक लाइफ स्किलहरू सिकाउनुपर्छ,
हरेक प्रोफेसनल करियरमा जाँदाखेरि काम हरेक
चाहियो नि। त्यो उसलाई लाइफ स्किल सिकाउनु पऱ्यो कि कमसेकम जीवनशैलीसँग हुने लाइफ स्किलहरू, होइन, रियाक्सनका कुराहरू, रेस्पोन्सका कुरा
रिसलाई तत्काल कन्ट्रोल गर्न सक्ने कम्तीमा त्यो चेतना चाहिँ सबैमा हुनु पर्यो, अथोरिटीमा अरूमा पनि,
खालको त्यस्तो खालको चेतनाहरू दिनु पर्यो। अनि प्यारेन्टले पनि आफ्ना बालबालिकाहरूको जुन बच्चाहरूलाई अथवा आफू सरसङ्गतमा हाम्रो एउटा कस्तो हुनुपर्छ भने कल्चर हुनुपर्ने, रेस्पेक्ट गर्ने कल्चर हुनु पर्यो। जहिले पनि म ठिक त बेठिक तिमी बेठिक भन्ने कुरा भन्नु भएन नि। हस्बेन्ड वाइफको रिलेसनसिपका कुराहरू पनि हुन्छ र यो हरेकमा जोडिन आउँछ कि रियाक्सन र रेस्पोन्स भन्ने कुराहरू। त्यसै गरेर राज्यले पनि अब यो यहाँ यसको पछाडिको कारण मलाई भन्नुहुन्छ भने मानसिक स्वास्थ्यको कारण, मानसिक रूपमा विचलन भयो अथवा मानसिक स्वास्थ्य भनेको मानसिक रोगीको कुरा गर्दैछौँ हामी। मानसिक स्वास्थ्य के हो भनेर मैले डाक्टर साहब सोधेँ भने धेरै मान्छे कन्फ्युज हुन्छ। मलाई सोध्नुहुन्छ भने मानसिक स्वास्थ्य भनेको दैनिक जीवनमा विभिन्न किसिमको तनावहरूबाट गुज्रिन्छौँ नि, त्यो तनावलाई सहजीकरण सही तरिकाले बेहोरेर जीवनशैलीलाई चाहिँ जीवनयापन गरेर एउटा मिनिङफुल काम गर्नु, चाहे त्यो राइडर्सहरूको ड्राइभिङ गर्ने होस् अथवा पब्लिक बस चलाउने गाडीको होस्, प्रहरीको होस्, नेतैहरू होस्, तपाईँ हामी जस्तो टेक्निकल मान्छे पनि होस्, मानसिक स्वास्थ्य त्यो हो नि त, रोग होइन नि मानसिक स्वास्थ्य भनेको।
प्रहरीको होस्,
मान्छे चाहिँ मानसिक स्वास्थ्य भनेको रोग भनेर बुझ्छ होइन।
तत्काल ट्रिगर गर्ने कुरा हो नि त त्यो त नि।
त्यसैले त्यो ट्रिगरिङ फ्याक्टरहरूको लागि हामीले मनोविज्ञानको पोइन्ट अफ भ्यूले मानसिक स्वास्थ्यको बारेमा पनि अब जनमानसमा जनचेतनाको कुरा, आज तपाईँलाई थाहा छ कि छैन, हरेक दिन 19 जनाको आत्महत्या, 20 देखि 40 नेपालमा भन्दा हामी कुरा गर्दा गर्दा नै एकजनाले आत्महत्या गरिसकेको अवस्था छ। वर्षमा 6800 मानिसको सुसाइड, आत्महत्या भनेको दिनमा 19 जना। र यो मानसिक यो आत्महत्याको मेन नै मनोविज्ञान, मानसिक स्वास्थ्य हो। यसमा मानसिक रोग पनि पर्न सक्छ, अरू आवेशमा आउने इम्पल्सिभ धेरै कारण हुन्छ। अनि मानसिक स्वास्थ्यको कारण के भनेर मलाई भन्नुहुन्छ भने यो मानसिक स्वास्थ्य विचलन किन हुन्छ त भन्दाखेरि अघि भन्नुहोस् जेनेटिक त छँदैछ वंशानुगत, त्योभन्दा महत्त्वपूर्ण नेपाल जस्तो हाम्रो कन्ट्रीमा अहिले यो पोलिटिकल, सोसियल र आर्थिक, राजनैतिक एक किसिमको अस्थिरता भनौँ, अनइम्प्लोइमेन्ट, गरिबी, हरेक दिन विदेशमा जानुपर्ने, इमेजिन गर्नुहोस् हरेक दिन नेपालीहरू काम गर्न विदेश जानुपर्ने, उसको परिवारमा कस्तो कस्तो छ, त्यहाँ गएपछि उसको फेरि सेक्युरिटीको कुरा, उसको आर्थिक अभावको कुरा, परिवेश त यस्तो छ नि हाम्रो अझै पनि आर्थिक विपन्नता, गरिबी, अनइम्प्लोइमेन्ट्स, अनि त्यसमाथि फेरि यो जुन किसिमको रुल्स रेगुलेसनले बनिरहेछ, यो रुल्स रेगुलेसनले हाम्रो स्वास्थ्यको मनोविज्ञानमा कतिको प्रभाव परेको छ भन्दाखेरि कति ठुलो कुराहरू, बहुआयामिक कुराहरू छ कि यसमा, मल्टिफ्याक्टोरियल छ, कुनै व्यक्ति मात्र यसमा दोषी भन्न मिल्दैन।
ठाउँ ठाउँमा प्रताडित हुनुपर्ने,
राज्यले पनि मेन्टल हेल्थको अवेरनेस, मानसिक स्वास्थ्य बनाउने कुरामा यहाँलाई मैले भन्नु पऱ्यो भने विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने $1 मानसिक स्वास्थ्यमा चाहिँ ऊ गर्यो भने, इन्भेस्ट गर्यो भने त्यसको रिटर्न $4 हुन्छ भन्छ विश्व स्वास्थ्य सङ्घले भन्छ। If you spend $1 नि you would get $4 भनेपछि आज यही मानसिक स्वास्थ्यको चेतना, मेन्टल हेल्थको अवेरनेसको चेतना, स्ट्रेसलाई कसरी म्यानेजमेन्ट गर्ने चेतना, कसरी चाहिँ यो नेपालको गरिबी, पोलिटिकल, सोसियो इकोनोमिक कुराहरूलाई अब कसरी राज्यले
$4। हामी त लगानी छोडिदियौँ, सामान्य एकअर्काको दुःख पनि बुझ्दिँदैनौँ भन्दा सायद गलत हुँदैन होला।
होइन होइन त्यसैले मैले मनोचिकित्सकको हिसाबले मैले के भन्छु भन्दा राज्यलाई भन्नु पऱ्यो भने यो मानसिक स्वास्थ्यप्रति मान्छेको दृष्टिकोण, स्टिग्मा जुन छ, मानसिक स्वास्थ्यमा गर्नुपर्ने लगानी राज्यले जुन छ,
पहिला त शासकको दृष्टिकोण चेन्ज हुनु पर्यो।
सबै चिज हुनु पर्यो नै, अनि लगानी र मानिसलाई एउटा एक किसिमको जनचेतना अभिवृद्धि गर्ने। डाक्टर साहबले अघि भने जस्तो यो जुन जलनमा इमिडिएट गर्नुपर्ने कुरा जस्तो आत्महत्याको सोच भएको व्यक्तिले मलाई सोच आयो भने मैले एउटा सहयोगको लागि एउटा हटलाइन नम्बरहरू पनि छ नि, त्यो हटलाइन सर्वसुलभ बनाउनु पर्यो, साथीसँग सेयर गर्नुपर्ने भने सेयर गर्नु पर्यो। एकैछिन मात्र उसले 30 सेकेन्ड मात्र त्यो आत्महत्या अब गर्छु भन्ने तयार भएको मान्छेलाई 30 सेकेन्ड 1 मिनट उसले फोनमा कसैसँग कुरा गरेर रोक्यो भने त्यो आत्महत्या 50% त्यहीँ डाउन हुन्छ नि। यस्तो चिज छ यो आत्महत्या भन्ने चिज, कि आवेश भन्ने जस्तो हुन्छ नि। त्यसैले यो घटनामा पनि जुन एउटा आवेशमा आएर यतिका ठुलो डाक्टर साहबले भनिसक्छु, त्यहाँ धेरै घटना तपाईँले भनिहाल्नुभयो, विभिन्न घटनाहरू भयो भने चाहिँ हामीले आफ्नो संवेदना, हामीले सिम्प्याथी र इम्प्याथी राखेर
जुन घटनाले हामी यहाँ बसिरहेछौँ, यो छलफलको विषय बनिएको छ, त्यही घटना पनि कसैले 1 मिनटको लागि कन्ट्रोलमा गरिदिएको भए, समातिदिएको भए उहाँलाई सायद त्यो दुर्भाग्यपूर्ण घटना हुँदैन थियो।
पनि कमसेकम हुन्थ्यो। कसैको कसैले लुगा कोट लागेको भए पनि गएर चाहिँ यसो गरिदिएको भए पनि अहिले सम्झिँदाखेरि के होइन, भुइँमा पल्ट्याएर लडीबुडी गराइदिएको भए, फोटो खिच्नुको सट्टा भने हरेक निकायको हाम्रो जिम्मेवारी छौँ भनेर हामी बुझ्नु पर्यो। खालि सहानुभूति दिएर मात्र भएन कि हामी यो चिजलाई नगर्ने हो, आउने दिनमा चाहिँ यसलाई अझ
घटनापछिको सहानुभूति वा भाव उत्तेजनाभन्दा घटना हुन नदिन समाज, सरकार सबै लाग्न पर्यो।
को लागि।
म डाक्टर साहबसँग आउँछु, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। इन्डिभिजुअल व्यक्ति, हामी व्यक्तिको आफैले गर्ने अप्रिय निर्णय आत्मदाहको मात्र कुरा गरिरहेका छैनौँ कि आगजनी भवितव्य पनि हुनसक्छ। इन्डिभिजुअल व्यक्तिले गर्ने तयारीहरू चाहिँ के हो? तपाईँले अघि भन्नुभयो नि घटनास्थल नै उपचार हो भनेपछि इन्डिभिजुअल व्यक्तिले, परिवारले, समुदायले यसमा कसरी अवेरनेसको काम गर्न सक्छ?
मैले त यो अवेरनेसको काम घरबाट स्टार्ट हुन्छ, साइटमै जहाँ इन्जुरी हुन्छ त्यही ठाउँबाट हुन्छ भनेपछि जुन मैले अहिले जुन कुरा गरेँ नि, तपाईँले सुन्नुभयो के गर्नुपर्छ भनेर, तपाईँले तपाईँको परिवारमा गएर सुनाइदिनुहोस्, ए आज त कुनै पनि चिजमा पहिलो सुरु जलन भयो भने चाहे खाना पकाउँदा होस्, चाहे आइरन लगाउँदा होस्, चाहे दुर्घटना भएर होस्, कुनै केमिकल लागेर एसिड बर्न होस्, पहिलो उपचार भनेको चाहिँ के रहेछ, सुरक्षित ठाउँमा जाने, त्यो भएको चिजलाई चाहिँ कम गर्नको लागि पानी खन्याउने, पानी खन्याइसकेपछि अनि सुरक्षित तरिकाले अस्पताल जाने चाहिँ प्रथम काम रहेछ भन्ने कुरा प्रत्येक व्यक्तिले आफ्नो नजिकैको आफ्नो साथीभाइ, आफ्नो परिवार, आफ्नो इष्टमित्र सबैलाई कथा सुनाइदिनु भयो भने मात्रै पुग्छ, धेरै केही गर्नु पर्दैन।
अहिले तपाईँले गरेका कुराहरू सुनाइदियो भने मात्रै, देखाइदियो भने मात्रै हेर्न पनि मिल्छ।
सुनाइदियो भने मात्रै पनि हेर्नुहोस् है मैले त आज यस्तो सुने, जलन भयो भने सुरक्षित ठाउँमा जानु पर्दो रहेछ। साधारण जलन भयो भने घरको धाराको पानीमा हामीले 15 मिनटदेखि आधी घन्टा मात्रै गऱ्यौँ भने पनि यो कहिलेकाहीँ त अस्पतालमै जानु पर्दैन रहेछ। अस्पताल गएपछि पनि त्यसमा धेरै कम्प्लिकेसन आउँदैन रहेछ। यदि हामी मर्ने रहेछौँ भने हामी बाँच्ने रहेछौँ, होइन? डाक्टरले पनि धेरै अपरेसन गर्नुपर्ने ठाउँमा थोरै अपरेसन गरिदिनु पर्ने रहेछ। यो चाहिँ हामीले गर्नुपर्ने रहेछ है, यो चाहिँ एकदम सुरक्षित चिज रहेछ। अलिकति धेरै जलेको छ भने पानीले चिस्यायो, प्रशस्त मात्रामा झोल खानेकुरा खानुपर्ने रहेछ ताकि रगतको सञ्चालन कम नहोस्, प्रशस्त मात्रामा शरीरमा रगत चाहिँ जुन नियमित तरिकाले सञ्चालन भइरहेछ त्यही सञ्चालनमा आओस् र त्यसले चाहिँ घाउलाई चाहिँ बिगार्ने काम नगरोस्। यदि टाँसिएको लुगाहरू रहेछ भने तुरन्त खोलिदिनु पर्ने रहेछ, अर्को पछाडि ब्ल्याङ्केटले छोपिदिनु पर्ने रहेछ। जाडो मौसम छ भने चिस्याइसकेपछि फेरि न्यानो बनाउनु पर्ने रहेछ। यति म्यासेज जसले सुन्नुहुन्छ त्यसले आफ्नो परिवारलाई सुनाइदिनुहोस्। टेलिभिजन हेर्नुभएको छ भने यो म्यासेज चाहिँ सेयर गरिदिनुहोस्। यति गरिदियो भने त हामीलाई समाचार कति समाचारहरू कति एकैचोटि 10 लाख 20 लाख भाइरल भयो भन्छ, तर ज्ञानगुणको समाचार पनि त हामीले बाँडिदिन सक्छौँ नि त, सक्दैनौँ? त्यति त हाम्रो दायित्व हो नि त,
समाज कति सकारात्मक कुराका लागि तयार छ भन्ने कुरा
होइन? समाज सकारात्मक छ, समाजलाई हामीले अब सबै कुराहरू अहिले बिग्रेको अघि पनि भन्नुभयो। म चाहिँ के भन्छु भने हाम्रो नेतृत्वले पनि कहिलेकाहीँ नकारात्मक कुरा गर्छ, द्वन्द्वको कुरा गर्छ, होइन? हामीले द्वन्द्वको कुरा गर्दै गर्दै गयौँ भने सरी हुनुहुन्छ, स्ट्रेस हामीले थाहा नपाइकन मेन्टल स्ट्रेस हुन्छ। मेन्टल स्ट्रेस हुनासाथ हामीले मेडिकल भाषामा भन्दाखेरि यो न्युरो हर्मोन्सहरू यति धेरै रिलिज हुन्छ है, त्यसले चोटपटक लागेको मान्छेलाई घाउ निको हुँदैन। बाँच्ने मान्छे रहेछ भने अरू अरू कम्प्लिकेसन आएर मृत्यु हुन सक्ने सम्भावना हुन्छ, एकदमै ठुलो छ।
सोचाइले उपचारमा प्रभावित गर्छ।
गर्छ। अघि सरले भन्नुभयो नि मेन्टल, यो मानसिक भनेको चाहिँ यो मानसिक रोग होइन क्या, बिहेभियर, एक्टिभिटी, डेली लाइफ हो क्या। म त के भन्छु भने डेली लाइफ हो, सरले सच्याइदिनुहुन्छ, जीवनयापन हो।
त्यसलाई सजिलो बनाऊ, सहज बनाऊ, दुःख परे सेयर गरौँ,
त्यसलाई सजिलो बनाऊ, सेयर गरौँ, आत्मसात गरौँ। तपाईँको दुःख छ भने नजिकैको मान्छेलाई गएर भनिदिनुहोस्। कसैलाई भन्न सक्नु भएन भने मन्दिरमा गएर यस्तो यस्तो भयो प्रभु भनेर चाहिँ त्यो आफ्नो पीडा त्यहाँ व्यक्त गरिदिनुहोस्, केही तपाईँलाई हल्का हुन्छ,
कम्तीमा हामी भगवान्ले हाम्रो कुरा सुन्छन् भन्ने विश्वास राख्ने मान्छे होइन।
सुन्छन् भने।
यो संवाद कम्तीमा सबै मान्छेका लागि सहजीकरण होस्। डाक्टर साहबहरू दुवैजनाले समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। Thank you.
यहाँलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.